नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईटा टपिकमा कुरा गर्नेछौँ। अब पहिलो टपिक अन्तर्गत हामी कुरा गर्नेछौँ भने यो पोखरा फाइनान्सको बारेमा कुरा गर्नेछौँ। पोखरा फाइनान्स पनि यसको त वित्तीय अवस्था एकदमै झन्झन बिग्रिँदै गएकोले चाहिँ नेपाल राष्ट्र बैंकले जो यसलाई चाहिँ शीघ्र सुधारात्मक कारवाही गर्ने तयारीमा छ हैन। अब यो कम्पनीको चाहिँ कसरी यो वित्तीय अवस्था बिग्रन गयो त्यसको बारेमा कुरा गर्नेछौँ भने दोस्रो टपिक हामीलाई के रहनेछ भने कर्णाली विकास बैंक हुनेहरूलाई चाहिँ एकदमै खुसीको कुरा छ अहिलेको अवस्थामा है। अब खुसीको कुरा भन्दाखेरि तपाईँलाई अरू के नै होला भने त्यो होइन कि अहिलेको यो अवस्थामा जुन सङ्कटग्रस्त घोषणा गरिसके पछाडिको लागि चाहिँ तपाईँलाई अलिकति खुसीको खबर छ होइन। अब त्यो खुसीको खबर चाहिँ के हो होइन, निक्षेपकर्ता, विशेष गरी निक्षेपकर्ताहरूको लागि चाहिँ खुसीको खबर हो होइन। जसले चाहिँ पैसा त्यसमा जम्मा गरेका थिए तिनीहरूको लागि मात्र खुसीको खबर हो होइन। त्यसपछि अब यसको त फर्दर प्रोसेस के हुनसक्छ त? अब यो कम्पनी भनेको डुब्या भने मरिसकेका चाहिँ होइन होइन, अब यो पुरै डेथ भएको चाहिँ होइन, अहिले चाहिँ बिरामी भएर कोमामा गएको छ। अब त्यो चाहिँ फर्किन पनि सक्छ या त अब त्यो चाहिँ डेथ पनि हुनसक्छ। अब त्यसको बारेमा अब पछि नै थाहा होला होइन। अब तपाईँले नियन्त्रणमा लिइसकेपछि यसको फर्दर प्रोसेस के रहन्छ र निक्षेपकर्ताको पैसा चाहिँ के हुन्छ त्यति बारेमा त कुरा गर्छु आजको भिडियोमा है। अब तपाईँहरू कमेन्ट गर्नुहुन्छ, हरेक कुराहरू गर्नुहुन्छ, भिडियो पुरै हेर्नुहुन्न फेरि होइन। भिडियो पुरै मैले यी सबै कुराहरू डिटेलमा एक्सप्लेन गरिदिएको हुन्छु होइन। अनि त्यसपछि मैले थम्बनेलमा राखिदिएको हुन्छु, तपाईँ थम्बनेल हेर्नुहुन्छ, टाइटल हेर्नुहुन्छ, सिधै त्यसपछि तपाईँ जज गर्न सुरु गरिहाल्नुहुन्छ कि। पुरा भिडियो हेर्नुहोस्, पहिलो कुरो भिडियो पुरै हेरिदिनुहोस्, त्यसपछि मात्रै तपाईँले अनि कमेन्ट गर्नुहोस् कि होइन, राम्रो नराम्रो होइन। त्यसपछि बल्ल कुरा गर्ने कुरो पुरो तपाईँले कुरो पुरै बुझेपछि मात्र अनि मात्रै कमेन्ट गर्ने हो कि होइन। तपाईँ भिडियो हेर्नुहुन्न त्यति तपाईँ पहिल्यै कमेन्ट गरिदिनुहुन्छ होइन। मजाले पहिला भिडियो मजाले अन्तिमसम्म हेर्नुहोस्, यसले के भन्न खोजिरहेको छ त होइन, त्यसपछि मात्रै बल्ल कमेन्ट गर्नु होला। अब खासमा पोखरा फाइनान्सको बारेमा कुरा गरौँ होइन। अब वित्तीय अवस्था चाहिँ झन्झन बिग्रिँदै गएपछि चाहिँ पोखरा फाइनान्स एकदमै सङ्कट अवस्थामा पुगेको छ। अब यो पोखरा फाइनान्सलाई चाहिँ राष्ट्र बैंकले जो शीघ्र सुधारात्मक कारबाही गर्ने तयारी थालेको छ। अब राष्ट्र बैंकले गरेको स्थलगत सुपर्यवेक्षणका क्रममा चाहिँ फाइनान्सको वित्तीय अवस्था खराब रहेको पाइएकोले पोखरा फाइनान्स सङ्कटग्रस्त अवस्थामा पुगेको छ। अब राष्ट्र बैंकको स्रोतका अनुसार चाहिँ फाइनान्समा चाहिँ कम धितोमा धेरै ऋण प्रवाह गरेको होइन, करोडौँ ऋण उठ्न बाँकी रहेको र ठुलो ऋण नउठ्ने जोखिम रहेको पाइएकोले समग्र फाइनान्सको वित्तीय अवस्था चाहिँ झन्झन खस्किँदै गएपछि कम्पनीलाई चाहिँ राष्ट्र बैंकले शीघ्र सुधारात्मक कारवाही गर्ने तयारी थालेको छ। अब फाइनान्सका एक उच्च अधिकारीका अनुसार चाहिँ राष्ट्र बैंकले 2080 पुसमा चाहिँ स्थलगत निरीक्षणका क्रममा फाइनान्सको खराब कर्जाको चाहिँ सीमा नागेको देखिएपछि राष्ट्र बैंकले ऋण वसुलीमा ध्यान दिन निर्देशन दिएको थियो। हाल फाइनान्सले चाहिँ राष्ट्र बैंकको निर्देशन अनुसार नै काम गरिरहेको स्वीकारेको छ। तर सुध्रिनुको साटो फाइनान्सको चाहिँ वित्तीय अवस्था झन बिग्रिँदै गएपछि अब शीघ्र सुधारात्मक कारवाहीको तयारी भइरहेको राष्ट्र बैंक स्रोतले जनाएको छ। पछिल्लो 9 महिनाको मात्रै फाइनान्सको खराब कर्जा हेर्ने भने 203% छ होइन। अब यो एक वर्षको हामीले हेर्ने हो भने यहाँ कति छ भने 249.64% चाहिँ यो कम्पनीको खराब कर्जा बढेको देखिन्छ होइन। जुन कि अब यो तथ्य हेर्दाखेरि फाइनान्सको स्वयं आफै निकालेको यो जुन यो वित्तीय विवरण छ नि, यो वित्तीय विवरणमै उल्लेख छ होइन। अब गत वर्षको फर्स्ट क्वार्टरमा कति 4.13 थियो भने अहिले चाहिँ 14.44 छ यो वित्तीय यसको खराब कर्जा एनपिएल होइन। अब यो कम्पनीको त्रैमासिक रिपोर्ट हेर्ने हो भने त्रैमासिक रिपोर्टमा चाहिँ यो कम्पनी चाहिँ 4 करोड 90 लाख रुपियाँ यो कम्पनी घाटामै छ होइन, यो हेर्ने हो भनेपछि है। अब बजार मूल्य अहिले हेर्ने हो भने यसको 522 रुपियाँ छ होइन। जो अब घट्न त घटिरहेको छ, 3.14 पोइन्टले चाहिँ घटेकै छ होइन भोल्युम हेर्ने हो भने त। अब 52 हप्ताको हाई भने यसको 773सम्म पनि पुगेको थियो, लो भने 352सम्म झर्या हो होइन। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भनेपछि -9.17 छ होइन। अहिलेको अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो, रिपोर्टेड इपिएस हेर्ने हो भने -18.11 छ। अब त्यसै गरेर पी रेसियो यसको हेर्ने हो भने -56.91 छ होइन। अब त्यसै गरेर price to book value ratio हेर्ने हो भने 4.78 गुणा चाहिँ यसको चाहिँ पी रेसियो छ। रिटर्न इक्विटी हेर्ने हो भने 0%। अब बुक भ्यालु हेर्ने हो भने 109.24 चाहिँ यसको बुक भ्यालु छ है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टरमा र अहिलेको फर्स्ट क्वार्टर हेर्ने हो भने पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन होइन। अब रिटर्न अर्निङ माइनसमा छ। रिजर्भ हेर्ने हो, रिजर्भ पनि 13.65%ले वृद्धि भएको छ। अनि त्यसै गरेर डिपोजिट फ्रम कस्टमरबाट चाहिँ 2.83% वृद्धि छ। अब इन्ट्रेस्ट इन्कम हेर्ने हो भने -23.76% गिरावट छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ -11.64% गिरावट छ। त्यसै गरी टोटल अपरेटिङ इन्कम भनेको -12.59% गिरावट छ। नेट प्रोफिट माइनसमा छ, अपरेटिङ प्रोफिट माइनसमा छ, डिस्ट्रिब्युटेड प्रोफिट पुरै माइनसमा छ होइन। इपिएस हेर्ने हो त्यो पनि माइनसमै छ।
अब बुक भ्यालु हेर्ने त्यो पनि माइनसमा छ, माइनस 21.26% गिरावट छ। त्यसै गरी रिटर्न इक्विटी हेर्ने भने माइनसमै छ, एनपिएल मात्रै बढेको छ, जो कि गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टर भनेपछि लगभग एक वर्षको पिरियडमा चाहिँ 249.64% वृद्धि छ है। अब कस्ट अफ फन्ड त घटाएको छ, यो ठिकै छ होइन। अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने डिभिडेन्ड यो कम्पनीले लगभग 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने लगभग 78सम्म त यसले डिभिडेन्ड दिँदै आएको थियो होइन। 2 4 2 4 8 10 लगभग 4 8 5 5 14 14 ठिक ठिकै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। अब यो कम्पनीको अहिले चाहिँ यसको वित्तीय अवस्था एकदमै खस्किँदै गएको छ होइन। अब यो कम्पनी पनि जे होस् राष्ट्र बैङ्कले चाहिँ यो कम्पनीलाई पनि शीघ्र सुधारात्मक कारवाही गर्ने तयारी थालेको छ। अब यो कम्पनी खराब गर्दा एकदमै बिग्रिँदै गएको छ। अब सुपरभिजनको क्रममा राष्ट्र बैङ्कले यो कम्पनीलाई चाहिँ अब ऋण असुलीमा चाहिँ ध्यान दिने भनेर चाहिँ जस निर्देशन दिएको थियो, सोही अनुसार काम त भइरहेछ, तर पनि यो कम्पनी खराब अवस्था सुध्रिनको सट्टा चाहिँ एकदमै बिग्रिँदै गएको हुनाले यो कम्पनीलाई चाहिँ राष्ट्र बैङ्कले लगभग लगभग कारवाही गर्ने चाहिँ तयारी थालेको छ। अब यो त तपाईँको चाहिँ पोखरा फाइनेन्सको बारेमा कुरा भयो होइन। अब त्यसपछि अर्को कुरा छ कर्णाली डेभलपमेन्ट ब्याङ्कको बारेमा कुरा गरौँ है। अब कर्णाली डेभलपमेन्ट बैंकलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको चाहिँ राष्ट्र बैंकले कर्णालीको व्यवस्थापन नियन्त्रणमा लिएर सुधारात्मक काम सुरु गरेको छ। अब राष्ट्र बैंकबाट चाहिँ गएका 3 प्रतिनिधिले कर्णाली विकास बैंकको व्यवस्थापनको काम थालेको छ। बैंकले यसअघि चाहिँ समस्याग्रस्त घोषणा गरेको झन्डै 1.5 दर्जन संस्थाहरू चाहिँ सुधार तथा एक्विजिसनको माध्यमबाट चाहिँ रेजुलेसन भइसकेका छन् भने कतिपय संस्थाहरू भने खारेजी समेत भएका छन् होइन। अब यो कम्पनी पनि खारेजी हुने अर्थात् यसको सुधार हुने भन्ने सम्बन्धमा केही फिक्स छैन। नेपाल राष्ट्र बैंकले खराब कर्जा अत्यधिक बढेर समस्याग्रस्त अवस्थामा रहेका वित्तीय संस्थाहरूलाई चाहिँ आफ्नो निगरानीमा राखेर समस्या मुक्त बनाउने कोसिस गर्दछ। अब राष्ट्र बैंकले नयाँ लगानीकर्ताको प्रवेश गराएर वा अन्य उपायबाट चाहिँ संस्थाको सुधार हुने अवस्था बनाई फुकुवा गर्दछ वा सो अवस्था नदेखिएमा चाहिँ खारेजी समेत पनि गर्ने गर्दछ। निक्षेपकर्ताको बारेमा पनि गुड न्युज आएको छ। निक्षेपकर्ताको बारेमा कुरा गर्ने हो भने अब यसको लागि के के प्रोसेस गर्छ यसले त्यसको कुरा गरौँ पहिला कुरो। अब नेपाल राष्ट्र बैंकले चाहिँ कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गरेपछि सर्वसाधारण निक्षेपकर्ताहरूको बचत सुरक्षित राख्न विशेष कदमहरू चाहिँ चालिएका छन्। अब राष्ट्र बैंकले चाहिँ बैंकको सञ्चालक समिति चाहिँ खारेज गरी व्यवस्थापन आफ्नो नियन्त्रणमा लिएको छ। अब जसले निक्षेपकर्ताको हित संरक्षणलाई चाहिँ प्राथमिकतामा राखी राष्ट्र बैंकले 3 सदस्यीय व्यवस्थापन समूह गठन गरेको छ, जसले बैंकको सञ्चालक, ऋण असुली र बचतकर्ताको रकम फिर्ता दिनको लागि चाहिँ काम गरिरहेको छ। नेपाल राष्ट्र बैंकले बचतकर्ताको रकम सुरक्षित राख्न आवश्यक कदमहरू चालेका छन् होइन। कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ सूचना पनि जारी गरेको छ। यहाँ एकछिन सूचना पनि हेरिहालौँ हामी यसको होइन। अब संस्थामा हाल रहेको तरलता अवस्थालाई दृष्टिगत गरी आज मिति 2081 9 महिना 19 गतेका लागि चाहिँ देहाय बमोजिमका शाखा मार्फत निक्षेप भुक्तानी गरिने बेहोरा अनुरोध छ। अब बिरामी, वृद्ध, बालबालिकालाई चाहिँ पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम 25,000 को सीमाभित्र रही प्रति शाखाबाट चाहिँ अधिकतम 50 जनासम्मलाई चाहिँ निक्षेप भुक्तानी गरिने भनेको छ है। अब भुक्तानी गरिने शाखा कार्यालयहरू चाहिँ यस संस्थाका सम्पूर्ण शाखा कार्यालयहरू, अब म तपाईँलाई एकैछिन अर्को नोटिस देखाउँछु होइन। अब भुक्तानी सुरु हुने समय भनेको बिहान 11 बजीदेखि सुरु हुनेछ। अब संस्थामा उपलब्ध हुने तरलताको आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाई बेहोरा अनुरोध गर्दै ग्राहकवर्गबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनेर चाहिँ यो नोटिस निकालेको छ है। नोटमा पनि लेखिदिएको छ, एकपटक भुक्तानी प्राप्त गर्नुहुने ग्राहकले 7 दिन वा बढीको अन्तरालमा मात्र पुनः भुक्तानी पाउनुहुने जानकारी गराइन्छ। एकचोटि निकाल्यो भने 7 दिनसम्म त निकाल्न मिल्ने छैन, 7 दिनपछि मात्र निकाल्न मिल्ने हो है। अब त्यसपछि अर्को सूचना यहीँ छ, म तपाईँलाई अर्को सूचना पनि सुनाइदिन्छु यहाँ है। अब नेपाल राष्ट्र बैंक व्यवस्थापन समूह भन्छ है, नेपाल कर्णाली डेभलपमेन्टले निकालेको सूचना छ। यस संस्थालाई चाहिँ नेपाल राष्ट्र बैंकद्वारा गठित व्यवस्थापन समूह मार्फत व्यवस्थापन भइरहेको सन्दर्भमा संस्थामा हाल रहेको तरलता अवस्थालाई चाहिँ दृष्टिगत गरी प्रथम चरणमा चाहिँ आज मिति 2081 9 महिना 17 गतेका लागि चाहिँ देहाय बमोजिमको शाखा मार्फत निक्षेप भुक्तानी गरिने व्यवहार अनुरोध छ भनेर 17 गतेका लागि चाहिँ है। अब बिरामी, वृद्ध र बालबालिकालाई औषधि उपचार प्रयोजनको लागि आवश्यक कागजात पेश गरेको आधारमा अधिकतम 25,000का दरले प्रति शाखा अधिकतम 50 जनासम्म चाहिँ निक्षेप भुक्तानी गरिने भन्छ। यहाँ शाखा कार्यालय तोकिदिएको छ है। केन्द्रीय कार्यालय नेपालगञ्ज बाँकी होइन, तुलसीपुर शाखा तुलसीपुर दाङ, लमही शाखा लमही दाङ, त्यसै गरी गुलरिया शाखा गुलरिया बर्दिया, बाँसगढी शाखा बाँसगढी बर्दिया, भुरीगाउँ शाखा भुरीगाउँ बर्दिया, घोराई शाखा घोराई दाङ, कोलपुर शाखा कोलपुर बाँके, त्यसै गरी खजुरा शाखा खजुरा बाँके, सानोसिरी शाखा सानोसिरी बर्दिया होइन, भालुवाङ शाखा भालुवाङ दाङ, गडुवा शाखा गडुवा दाङ, गडवा शाखा गडवा दाङ, राजापुर शाखा राजापुर बर्दिया, ठाकुरद्वारा, त्यसै गरी नारायणपुर भइहाल्यो होइन। अनि त्यसै गरी सिंह सनिया दाङ, भुक्तानी सुरु हुनु 11 गते भनेको छ, यहाँ पनि त्यही छ है। संस्थाको तरलता व्यवस्थापन हुँदै जाने आधारमा निक्षेप भुक्तानी कार्य क्रमशः वृद्धि गर्दै लगिने बेहोरा समेत अनुरोध छ। यसबाट ग्राहक वर्गमा पर्न जाने असुविधाप्रति क्षमा चाहन्छौँ भने नेपाल राष्ट्र बैंक व्यवस्थापन समूहले चाहिँ टिकाराम खतिवडाको संयोजकको टोली चाहिँ जसो सिग्नेचर गरेर यत्रो यहाँ नोटिस राखिदिएको छ है। अब तपाईँले 19 गतेको लागि पनि नोटिस पाइसक्नुभयो, 17 गतेको नोटिस पनि यहाँ पाइसक्नु भएको छ होइन। जस राष्ट्र बैंकले यो बैंकलाई चाहिँ सुधारको काम गरिरहेछ होइन। अब हेरौँ सुधार हुन्छ या हुँदैन होइन। अब यदि सुधार भएन भने सिधै खारेजी हुन्छ होइन। अब यसलाई चाहिँ जो राष्ट्र बैंकले आफ्नो नियन्त्रणमा लिएर अब यसलाई सुधार गर्ने तयारी गरिरहेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।